दोहन गर्ने प्रक्रियामा जोडिएका आफू र आफ्ना दलका आसेपासेहरूलाई र आफू र आफ्नो दलसँग जोडिएकाहरूलाई चाहिँ बचाउनतिर सधैँ लागिराख्नुभयो, तर जनताको आवाज सुन्न कहिले पनि तयार हुनु भएन। हुँदा हुँदा पछिल्लो दिनमा त सरकार विरुद्ध खबरदारी गर्ने नवयुवाहरूलाई बाटोबाट खोजी खोजी प्रहरी लगाएर थुन्न पनि पछि पर्नु भएन। विगतको 33-34 वर्षमा यो देशको शासन सत्ता सम्हालिरहेका ती सबै राजनीतिक दलहरू र तिनका नेताहरूले गर्थे भने योभन्दा अगाडि धेरैचोटि उनीहरूले यो देशको शासन सत्ता सम्हाल्दै गर्दा गरिसक्नु पर्थ्यो। देशले तपाईँको योगदान मागेको छ र त्यो योगदान दिने प्रक्रियामा कति पनि खुट्टा नकमाइकन, कति पनि हिम्मत नहारिकन आफूले मान्दै आएका जुनसुकै राजनीतिक दललाई पनि एकचोटि पाखा लगाएर दल त्याग्नु पर्दैन, दल नत्यागिकन पनि एकचोटि मत परिवर्तन गर्ने हिम्मत गरिदिनुहोस् र सभापति रवि लामिछानेज्यू र बालेन्द्र शाहलाई यो देशको नेतृत्व गर्ने जिम्मा दिँदै गर्दा काठमाडौँ क्षेत्र नम्बर 7बाट म गणेश पराजुली तपाईँहरूले दिएको मतको सधैँ कदर गर्ने र तपाईँहरूले मत हालेकै कारण कहिल्यै पनि शिर निहुराउनु नपर्ने गरी मैले बाचा गरेको छु। र सरकार विरुद्ध जनताले परिवर्तनको लागि आफ्नो अधिकारको लागि अधिकार माग्दै गर्दाखेरि सरकार विरुद्ध नारा लगाए भनेर पक्रिएर थुन्न समेत सुरु गर्नुभयो र जनताको आवाज बन्द गर्ने सबै प्रयास गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले मत परिवर्तन मार्फत शान्तिपूर्ण प्रक्रियाबाट यो परिवर्तन सम्भव बनाउन सकिन्छ भनेर हामीले विगतको 2.5 वर्षमा प्रतिनिधि सभामा खेलेको भूमिका र गरेका प्रयासहरू यहाँलाई अवगतै छ। प्रत्येक जनताका ती सबै आवाज र भ्रष्टाचार विरुद्ध र सबै अपराध विरुद्ध जति सशक्त रूपमा हामीले आवाज उठायौँ, तर उनीहरूले हामीलाई सुनेको नसुने गर्नुभयो र जनताको आवाजलाई सुनेको नसुने गर्नुभयो र अझ जनताको आवाज दबाउनको लागि उहाँहरूले हरसम्भव प्रयास गर्नुभयो। त्यसैको परिणामस्वरूप गत भदौ 23 र 24 गते यो देशमा नौजवानहरूले फेरि पनि रगत बगाउनु पर्ने अवस्था सिर्जना भयो। तर ती नौजवानहरूले आफ्नो अधिकार र वाक स्वतन्त्रता मात्र मागेका थिए, सरकार विरुद्ध खबरदारी मात्र गरेका थिए। तर दुई तिहाई भनिएका दुई ठुला राजनीतिक दल कङ्ग्रेस र एमाले र त्यसको नेतृत्व गरिरहेका तत्कालीन प्रधानमन्त्रीज्यूले जनता समक्ष क्षमा माग्नुको सट्टामा, जनता समक्ष पछि हट्नुको सट्टामा अझ दमन गर्दै गोली दाग्ने आदेश दिनुभयो, छातीमा गोली दाग्ने आदेश दिनुभयो, टाउकोमा गोली दाग्ने आदेश दिनुभयो। आफ्नै जनतालाई मार्नको लागि आदेश दिने ती नेताहरू आज फेरि जनतालाई भन्दैछन् सुशासन ल्याउने त हामी मात्र हौँ, भोट त तपाईँहरूले हामीलाई नै दिनुपर्छ, यो देशको विकास गर्ने त हामी मात्रै हौँ, तपाईँहरूको पक्षमा उभिने त हामी मात्रै हौँ भनेर आज उहाँहरू नै भन्दै हुनुहुन्छ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने यो काठमाडौँ क्षेत्रमा 7बाट मात्र होइन, देशैभरिबाट उहाँहरूलाई सोधिदिनुहोस्, हिजो ती हाम्रा दाजुभाइ दिदीबहिनीहरूको टाउकोमा गोली दाग्दै गर्दाखेरि, छातीमा गोली दाग्दै गर्दाखेरि र हजारौँ ती घाइतेहरू आज घरमा अस्पतालको बेडमा छटपटाइराखेका राख्दै गर्दाखेरि त्यसको जवाफ कसले दिने? उनीहरू के का लागि उनीहरूले गोली खानु परेको थियो? किन उनीहरूलाई गोली दागिएको थियो? अनि हिजो उनीहरूको त्यही रगतमा होली खेलेकाहरूले आज फेरि देशमा सुशासन दिन्छु भनेर भन्दै गर्दा अब हामी जनता फेरि त्यसमा भ्रममा पर्ने छैनौँ भनेर यहाँले भनिदिनुपर्छ। क्षेत्र नम्बर 7बाट म सँगसँगै प्रतिनिधित्व गरिराख्नुभएका सबै उम्मेदवारहरू राम्रो हुनुहुन्छ, उहाँहरू सबै सम्मानित पनि हुनुहुन्छ। हामी व्यक्तिका विरुद्धमा काहीँ कसैसँग कसैको पनि विरोध गर्दैनौँ, कसैलाई पनि खराब कुरा भन्दैनौँ। तर तपाईँहरूको घर दैलोमा कङ्ग्रेस भोट माग्न आउँदै गर्दाखेरि, एमाले भोट माग्न आउँदै गर्दाखेरि एकचोटि सोधिदिनुहोस्, ती 76 जनाको रगतको मूल्य भनेको के हो र उनीहरूको रगतमा होली खेलेर फेरि तपाईँहरूलाई हामीले भोट दिँदै गर्दाखेरि ती रगत बगाउनेहरूले, त्यो ज्यान आहुति दिनेहरूले, ती हत्या गरेका नानी बाबुहरूले सोध्दै गर्दा हामी के जवाफ दिने, एकचोटि यो सोधिदिनुहोस्। र कम्तीमा तपाईँको पार्टी र तपाईँका नेतालाई एकचोटि सोधिदिनुहोस्, त्यो रगतको मूल्य कसरी तिर्न सकिन्छ र तिनीहरूको रगतमा होली खेलेर फेरि तपाईँहरू हामीलाई भ्रम छर्दै हुनुहुन्छ भनेर एकचोटि सोधिदिनुहोस्। त्यसकारण कुनै पनि जात वर्ग धर्मसँग जोडिएर मेरो क्षेत्रको नेता, मेरो पार्टीको नेता भनेर त्योभन्दा पनि धेरै माथि उठेर देश परिवर्तन गर्ने सङ्घारमा उभिएका छौँ। इतिहासमा त्यो नाम लेख्ने त्यो अवसर प्राप्त गरेका छौँ र यो देश निर्माण गर्ने जिम्मेवारी हाम्रो हातमा, यो पुस्ताको हातमा आउँदैछ। त्यसकारण सबै जनतालाई म अनुरोध गर्न चाहन्छु, कति पनि उद्वेलित नभइकन, कुनै पनि भ्रममा नपरिकन ढुक्कसँग राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा मतदान गर्ने र यो देश परिवर्तन गर्ने, आमूल परिवर्तन गर्ने यो महाअभियानमा सबैजना घन्टी बजाउँदै सहभागी हुने। म यति नै कुरा राख्दै यहाँहरूले दिएको त्यो मतको उच्च कदर गर्दै कहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा दिएको मत र तपाईँको यो जनप्रतिनिधि गणेश पराजुलीलाई दिएको मतका कारण तपाईँहरूले कहिल्यै पनि शिर निहुराउनु नपर्ने गरी म तपाईँहरूको पक्षमा उभिनेछु र सधैँभरि काम गरिरहनेछु। यो आज मैले गरेको प्रतिबद्धता होइन, विगतमा मैले मेरो व्यवहारबाट प्रस्तुत गरेको प्रतिबद्धता रहेको हुँदा ढुक्कसँग तपाईँहरू घन्टीको पक्षमा उभिन राष्ट्रिय।
स्वतन्त्र पार्टीको पक्षमा उभिन अनुरोध गर्दै अब आफ्नो घर, परिवार, टोल, छिमेक, साथीभाइ र देशभरिका सबै जनसमुदायसँग घन्टीमा भोट हाल्ने चर्चा गर्दै देशैभरिलाई घन्टीमय बनाउनको लागि र यो देशबाट भ्रष्टाचारलाई निमिट्यान्न पार्नको लागि यो महाअभियानमा सामेल भइदिन हार्दिक जय घन्टी। म गणेश पराजुली, काठमाडौँ क्षेत्र नम्बर 7बाट निर्वाचित प्रतिनिधि सभा सदस्य थिएँ। यतिखेर निर्वर्तमान प्रतिनिधि सभा सदस्य र आगामी फागुन 21 गते तय भएको प्रतिनिधि सभाको निर्वाचनको लागि मेरो उम्मेदवारी रहेको छ। यहाँबाट फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट घन्टी चुनाव चिन्हमा आज म उम्मेदवारको रूपमा यहाँहरूमाझ प्रस्तुत भएको भन्दा पनि यहाँहरूमाझ आफ्नो माया साटासाट गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति यहाँले देखाएको सद्भाव, माया र विश्वासलाई सम्मान प्रकट गर्नको लागि र यहाँहरूसँग आफ्ना मनका कुरा साझा गर्नको लागि यो महानगरको 25 नम्बर वडाको बाङ्गेबुढामा उपस्थित हुन पाएको छु र यो सम्पूर्ण कार्यक्रम व्यवस्थापन गरेर यहाँ उपस्थित भएर आफ्नो महत्त्वपूर्ण समय दिएर उपस्थित भएर हामीसँग आफ्ना मनका कुरा साझा गर्न आइपुग्नु भएकोमा यहाँहरू सबैलाई सम्मान प्रकट गर्दै म पुनः एकचोटि घन्टीमय नमन गर्न चाहन्छु। स्वीकारिदिनुहोस् मेरो नमन। नमस्कार, जय घन्टी। आज देश निकै अप्ठ्यारो राजनीतिक परिस्थितिबाट गुज्रिरहेको छ। इतिहासका कैयौँ कालखण्डहरूमा व्यवस्था परिवर्तन गर्नका लागि हाम्रा अग्रजहरूले धेरैचोटि रगत बगाएको र धेरैचोटि बलिदानी दिएको कुरा तपाईँ हामीले बुझेकै कुरा हो। यो सहरभित्रबाट पनि थुप्रै त्यस्ता योद्धाहरूले, थुप्रै त्यस्ता सपुतहरूले, नेपाल आमाका सपुतहरूले यो देशमा व्यवस्था परिवर्तन गर्नको लागि थुप्रै योगदान दिनुभएको छ, बलिदानी दिनुभएको छ, त्याग गर्नुभएको छ र थुप्रै शहीदहरू पनि यो सहरभित्रबाट हुनुभएको छ। यति लामो कालखण्डमा थुप्रै राजनीतिक दलहरूले नेतृत्व गर्दै गर्दा र परिवर्तनको लागि त्यो त्याग र बलिदानी दिँदै गर्दाखेरि आज देशमा व्यवस्था त परिवर्तन भएको छ, तर तमाम नेपाली जनताले युग सुहाउँदो परिवर्तन र अवस्था सुधार देख्न नपाउँदै गर्दाखेरि आजको यो पुस्ता उद्वेलित भएको छ, आक्रोशित भएको छ र यो देश निर्माण गर्ने प्रक्रियामा अब भलै ती पुराना राजनीतिक दलहरूले व्यवस्था परिवर्तनको लागि त्यो त्याग गर्नुभयो, बलिदानी दिनुभयो, त्यसको लागि उहाँहरूलाई कृतज्ञ प्रकट गर्दै अब यो देश निर्माण गर्ने पाटोमा, यो देशलाई समृद्धको यात्रामा डोर्याउने पाटोमा यो पुस्ताले राजनीतिक बागडोर सम्हाल्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको नेतृत्व गरेको छ। सभापति रवि लामिछानेज्यूले त्यसको नेतृत्व गर्नुभएको छ र यो महाअभियानमा महानगरका पूर्व मेयर बालेन्द्र शाहज्यू पनि होमिनु भएको छ। अब यो देश परिवर्तन, यो देशको परिवर्तनमा, यो देशलाई समृद्धिको यात्रामा डोर्याउनको लागि र यो देशलाई घन्टीमय बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा तपाईँ हामीले देखेको त्यो समृद्धिको सपना पुरा गर्नको लागि अब फागुन 21 गते हुने निर्वाचनमा तमाम नेपाली बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूले त्यो हिम्मत गर्नुपर्ने बेला आएको छ, मत परिवर्तन गर्नुपर्ने बेला आएको छ र आफूले मान्दै आएका जुनसुकै राजनीतिक दल भए पनि, आफूले बोक्दै आएको जुनसुकै राजनीतिक दलको झन्डा भए पनि त्यसलाई एकचोटि बिर्सिएर, एकचोटि पाखा लगाएर भए पनि यो पुस्तालाई राजनीतिक बागडोर सुम्पिनको लागि र त्यो परिवर्तनको महाअभियानमा जोडिनको लागि यहाँले मत परिवर्तन गर्ने समय आएको छ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने आज परिवर्तनको यो सङ्घारमा राष्ट्रले बलिदानी मागेको छैन, राष्ट्रले रगत मागेको छैन, राष्ट्रले केवल मागेको छ भने एउटा क्षमतावान नागरिकको क्षमताको योगदान मागेको छ। त्यसकारण प्रत्येक नेपाली नागरिक आज क्षमतावान हुनुहुन्छ र यो देश निर्माण गर्ने प्रक्रियामा तपाईँको पनि त्यत्तिकै भूमिका छ जति हामीले गर्ने प्रयास गरेका छौँ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने यो देशले तपाईँको योगदान मागेको छ र त्यो योगदान दिने प्रक्रियामा कति पनि खुट्टा नकमाइकन, कति पनि हिम्मत नहारिकन आफूले मान्दै आएका जुनसुकै राजनीतिक दललाई पनि एकचोटि पाखा लगाएर दल त्याग्नु पर्दैन, दल नत्यागिकन पनि एकचोटि मत परिवर्तन गर्ने हिम्मत गरिदिनुहोस् र सभापति रवि लामिछानेज्यू र बालेन्द्र शाहलाई यो देशको नेतृत्व गर्ने जिम्मा दिँदै गर्दा काठमाडौँ क्षेत्र नम्बर 7बाट म गणेश पराजुली तपाईँहरूले दिएको मतको सधैँ कदर गर्ने र तपाईँहरूले मत हालेकै कारण कहिल्यै पनि शिर निहुराउनु नपर्ने गरी मैले बाचा गरेको छु र मैले आजसम्म गरेका मेरा काम र मेरा व्यवहार पनि यहाँले हेरिसक्नु भएको छ। त्यसकारण निर्धक्क भएर योचोटि मत परिवर्तन गर्ने हिम्मत गरिदिनु हुन म यहाँलाई अनुरोध गर्न चाहन्छु। र देशैभरिमा उदाहरण प्रस्तुत गर्दै गर्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 7बाट देशलाई घन्टीमय बनाउने प्रक्रियामा र त्यो भ्रष्टाचार विरुद्धको लडाइँमा सशक्त उदाहरण प्रस्तुत गर्दै गर्दाखेरि यहाँहरूले देखाएको उदाहरण र यहाँहरूले देखाएको उदारता र परिवर्तनप्रतिको चाहत देशभरिको लागि उदाहरण बन्न सकियोस्, म यति कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण 25 नम्बर वडावासी बुवा आमा दाजुभाइ दिदी बहिनीहरू, निर्वाचनको समयमा राजनीतिक दलले जनतालाई म्यानिपुलेट गर्ने र मन उद्वेलित गराउने पाटोमा थुप्रै कामहरू गर्नुहुन्छ। तर यहाँले भुल्न नहुने कुरा के हो भने विगतको 33-34 वर्षमा यो देशको शासन सत्ता सम्हालिरहेका ती सबै राजनीतिक दलहरू र तिनका नेताहरूले गर्थे भने योभन्दा अगाडि धेरैचोटि उनीहरूले यो देशको शासन सत्ता सम्हाल्दै गर्दा गरिसक्नु पर्थ्यो। त्यति मात्र होइन, जब जब देशको शासन सत्ता सम्हालेर देशमा जनतालाई सपना बाँडिराख्नुभयो निर्वाचनभन्दा अगाडि, तर जब जिम्मेवारीमा पुग्नुभयो उहाँहरू केवल तपाईँ हामीले मेहनत र पसिना बगाएर तिरेको त्यो राष्ट्रिय ढुकुटीलाई दोहन गर्न चाहिँ कहिले पनि पछि हट्नु भएन र त्यसरी दोहन गर्ने प्रक्रियामा जोडिएका आफू र आफ्ना दलका आसेपासेहरूलाई र आफू र आफ्नो दलसँग जोडिएकाहरूलाई चाहिँ बचाउनतिर सधैँ लागिराख्नुभयो। तर जनताको आवाज सुन्न कहिले पनि तयार हुनु भएन। हुँदा हुँदा पछिल्लो दिनमा त सरकार विरुद्ध खबरदारी गर्ने नवयुवाहरूलाई बाटोबाट खोजी खोजी प्रहरी लगाएर थुन्न पनि पछि पर्नु भएन। सरकार विरुद्ध जनताले परिवर्तनको लागि आफ्नो अधिकारको लागि अधिकार माग्दै गर्दाखेरि सरकार विरुद्ध नारा लगाए भनेर पक्रिएर थुन्न समेत सुरु गर्नुभयो र जनताको आवाज बन्द गर्ने सबै प्रयास गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले मत परिवर्तन मार्फत शान्तिपूर्ण प्रक्रियाबाट यो परिवर्तन सम्भव बनाउन सकिन्छ भनेर हामीले विगतको 2.5 वर्षमा प्रतिनिधि सभामा खेलेको भूमिका र गरेका प्रयासहरू यहाँलाई अवगतै छ। प्रत्येक जनताका ती सबै आवाज र भ्रष्टाचार विरुद्ध र सबै अपराध विरुद्ध जति सशक्त रूपमा हामीले आवाज उठायौँ, तर उनीहरूले हामीलाई सुनेको नसुने गर्नुभयो र जनताको आवाजलाई सुनेको नसुने गर्नुभयो र अझ जनताको आवाज दबाउनको लागि उहाँहरूले हरसम्भव प्रयास गर्नुभयो। त्यसैको परिणामस्वरूप गत भदौ 23 र 24 गते यो देशमा नौजवानहरूले फेरि पनि रगत बगाउनु पर्ने अवस्था सिर्जना भयो। तर ती नौजवानहरूले आफ्नो अधिकार र वाक स्वतन्त्रता मात्र मागेका थिए, सरकार विरुद्ध खबरदारी मात्र गरेका थिए। तर दुई तिहाई भनिएका दुई ठुला राजनीतिक दल कङ्ग्रेस र एमाले र त्यसको नेतृत्व गरिरहेका तत्कालीन प्रधानमन्त्रीज्यूले जनता समक्ष क्षमा माग्नुको सट्टामा, जनता समक्ष पछि हट्नुको सट्टामा अझ दमन गर्दै गोली दाग्ने आदेश दिनुभयो, छातीमा गोली दाग्ने आदेश दिनुभयो, टाउकोमा गोली दाग्ने आदेश दिनुभयो। आफ्नै जनतालाई मार्नको लागि आदेश दिने ती नेताहरू आज फेरि जनतालाई भन्दैछन् सुशासन ल्याउने त हामी मात्र हौँ, भोट त तपाईँहरूले हामीलाई नै दिनुपर्छ, यो देशको विकास गर्ने त हामी मात्रै हौँ, तपाईँहरूको पक्षमा उभिने त हामी मात्रै हौँ भनेर आज उहाँहरू नै भन्दै हुनुहुन्छ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने यो काठमाडौँ क्षेत्रमा 7बाट मात्र होइन, देशैभरिबाट उहाँहरूलाई सोधिदिनुहोस्, हिजो ती हाम्रा दाजुभाइ दिदीबहिनीहरूको टाउकोमा गोली दाग्दै गर्दाखेरि, छातीमा गोली दाग्दै गर्दाखेरि र हजारौँ ती घाइतेहरू आज घरमा अस्पतालको बेडमा छटपटाइराखेका राख्दै गर्दाखेरि त्यसको जवाफ कसले दिने? उनीहरू के का लागि उनीहरूले गोली खानु परेको थियो? किन उनीहरूलाई गोली दागिएको थियो? अनि हिजो उनीहरूको त्यही रगतमा होली खेलेकाहरूले आज फेरि देशमा सुशासन दिन्छु भनेर भन्दै गर्दा अब हामी जनता फेरि त्यसमा भ्रममा पर्ने छैनौँ भनेर यहाँले भनिदिनुपर्छ। क्षेत्र नम्बर 7बाट म सँगसँगै प्रतिनिधित्व गरिराख्नुभएका सबै उम्मेदवारहरू राम्रो हुनुहुन्छ, उहाँहरू सबै सम्मानित पनि हुनुहुन्छ। हामी व्यक्तिका विरोधमा काहीँ कसैको पनि विरोध गर्दैनौँ, कसैलाई पनि खराब कुरा भन्दैनौँ। तर तपाईँहरूको घर दैलोमा कङ्ग्रेस भोट माग्न आउँदै गर्दाखेरि, एमाले भोट माग्न आउँदै गर्दाखेरि एकचोटि सोधिदिनुहोस्, ती 76 जनाको रगतको मूल्य भनेको के हो र उनीहरूको रगतमा होली खेलेर फेरि तपाईँहरूलाई हामीले भोट दिँदै गर्दाखेरि ती रगत बगाउनेहरूले, त्यो ज्यान आहुति दिनेहरूले, ती हत्या गरेका नानी बाबुहरूले सोध्दै गर्दा हामी के जवाफ दिने, एकचोटि यो सोधिदिनुहोस्। र कम्तीमा तपाईँको पार्टी र तपाईँका नेतालाई एकचोटि सोधिदिनुहोस्, त्यो रगतको मूल्य कसरी तिर्न सकिन्छ र तिनीहरूको रगतमा होली खेलेर फेरि तपाईँहरू हामीलाई भ्रम छर्दै हुनुहुन्छ भनेर एकचोटि सोधिदिनुहोस्। त्यसकारण कुनै पनि जात वर्ग धर्मसँग जोडिएर मेरो क्षेत्रको नेता, मेरो पार्टीको नेता भनेर त्योभन्दा पनि धेरै माथि उठेर देश परिवर्तन गर्ने सङ्घारमा उभिएका छौँ। इतिहासमा त्यो नाम लेख्ने त्यो अवसर प्राप्त गरेका छौँ र यो देश निर्माण गर्ने जिम्मेवारी हाम्रो हातमा, यो पुस्ताको हातमा आउँदैछ। त्यसकारण सबै जनतालाई म अनुरोध गर्न चाहन्छु, कति पनि उद्वेलित नभइकन, कुनै पनि भ्रममा नपरिकन ढुक्कसँग राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा मतदान गर्ने र यो देश परिवर्तन गर्ने, आमूल परिवर्तन गर्ने यो महाअभियानमा सबैजना घन्टी बजाउँदै सहभागी हुने। म यति नै कुरा राख्दै यहाँहरूले दिएको त्यो मतको उच्च कदर गर्दै कहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा दिएको मत र तपाईँको यो जनप्रतिनिधि गणेश पराजुलीलाई दिएको मतका कारण तपाईँहरूले कहिल्यै पनि शिर निहुराउनु नपर्ने गरी म तपाईँहरूको पक्षमा उभिनेछु र सधैँभरि काम गरिरहनेछु। यो आज मैले गरेको प्रतिबद्धता होइन, विगतमा मैले मेरो व्यवहारबाट प्रस्तुत गरेको प्रतिबद्धता रहेको हुँदा ढुक्कसँग तपाईँहरू घन्टीको पक्षमा उभिन, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा उभिन अनुरोध गर्दै अब आफ्नो घर, परिवार, टोल, छिमेक, साथीभाइ र देशभरिका सबै जनसमुदायसँग घन्टीमा भोट हाल्ने चर्चा गर्दै देशैभरिलाई घन्टीमय बनाउनको लागि र यो देशबाट भ्रष्टाचारलाई निमिट्यान्न पार्नको लागि यो महाअभियानमा सामेल भइदिन हार्दिक अनुरोध गर्दै म।